Australia, USA, Japan, Bharat,
Bharat अनि क्यानाडा। जति पनि स्टुडेन्टको जहाँ पनि जान चाहन्छन्, हामी त्यो सबै व्यवस्था चाहिँ हामी मिलाउन सक्छौँ, गरिरहेको छ काम।
अब आइएल्स गर्नको लागि अहिले एउटा बच्चा काठमाडौँ जानु परेपछि खर्च कति छ तपाईँहरूलाई भन्नु, डाइरेक्टली इन्डाइरेक्ट कस्ट धेरै आइन्छ। तर हामी कहाँ नै चाहिने अब इक्जामिनेसन सेन्टर नै राखिदिन्छु भनेपछि त यहीँ बसेर घरकै खाना खाएर पनि इक्जाम दिन पाएँ नि त। त्यस्ता किसिमका चिजहरूमा हामी प्रयास पनि गरिरहेका छौँ। र 50जना एकचोटि हामी प्रयास त गऱ्यौँ, तर त्यति विद्यार्थी नपाइसकेपछि त्यो चिजलाई चाहिँ यसपालि हामीले गर्न सकेनौँ। निकट भविष्यमा त्यस्ता कुराहरू पनि होला। र के अरे म हाम्रो मन्त्रीजी सिभिल सर्भिसबाट आउनुभएको छ, मैले पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अलिकति कार्यक्रम रोक्दैन पनि ढिला गर्नु खोज्यो, त्यही पनि। अब यिनै खास कुराहरूको विषयमा को लागि भनेर आजको यो पत्रकार सम्मेलन चाहिँ हामीले अर्गनाइज गरेका छौँ। यसमा लगभग हजुरको 10 देखि 11वटा स्थानीय उसमा पनि हामीले एक दुईवटालाई चाहिँ पत्राचार गरेका छौँ। सायद स्थानीय उसबाट पनि होटल म्यानेजमेन्टमा होस् या नर्सलाई, एसपिएलाई पनि भन्छौँ, त्यो वर्ष उहाँहरू सहभागी नभए अर्को वर्ष। र हाम्रो उद्देश्य के छ भन्दाखेरि सकभर त हामी एकदम लो कस्टमा तपाईँ उनीहरूलाई पनि स्थानीय यहाँका जुन ब्याचलर लेभलका कलेजहरू छन् उहाँहरू राख्न चाहनुहुन्छ भने, सकिन्छ भने उहाँ इच्छा देखाउनुहुन्छ भने फ्री अफ कस्टमा पनि उहाँहरूलाई हामी स्टल दिन तयार छौँ। तर उहाँको इन्ट्रेस्टको कुरा हो, उहाँले यो छोटो समयमा कति प्रिपेरेसन गर्न सक्नुहुन्छ भन्ने कुरा पनि छ। र यिनै चिजहरूको लागि यो हामीले आजको पत्रकार सम्मेलन चाहिँ सुरुवात गरेका हौँ। र मैले राख्ने कुराहरू अहिलेको लागि यति नै छ। त्यसबाहेक हजुरहरूले केही जिज्ञासा छ, यो विषयमा केही राख्नुपर्ने छ भनेपछि म ओपन फ्लोर गर्न चाहन्छु। र हाम्रो उसबाट सरहरू पनि आउनुभएको छ र बिचमा त्यो सुरुवात गर्नुभन्दा अगाडि भाषाको विषयहरू पनि आउन सक्छ। उहाँ सरले इङ्ग्लिसमा त बोल्न सक्नुहुन्छ भने उहाँ हिन्दी पनि बोल्न सक्छ। हामीले भाषाको विषयलाई लिएर कुनै धेरै ठुलो इस्यु बनाउनु पर्ने छैन। जति धेरै भाषा बोल्न सक्यो त्यति नै हामी प्राउड हुनुपर्ने कुराहरू हो। हिन्दी बोलिदियो, इङ्ग्लिस बोलिदियो भन्दैमा त्यसलाई अन्यथा नलिनु होला। र प्रश्नहरू राख्दाखेरि उहाँले जवाब, उहाँ नेपाली अलिअलि बुझ्नु पनि हुन्छ, जवाब नभए म सम्झाउँला। केही प्रश्न राख्न चाहनुहुन्छ भने उहाँहरूसँग जवाबमा त्यसलाई
कुन ठाउँमा कुन दाइ, कहाँ हो?
हजुर।